ल।
आदरणीय दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला तपाईँले हामीलाई विभिन्न मिडियाहरूबाट एकैसाथ हेरिराख्नु भएको छ र पछिल्लो समय यता चर्चित नायक किशोर खतिवडा त्यसै गरी लक्ष्मी गदाल बीचको सम्बन्धबारे विभिन्न टिका टिप्पणी भइरहँदाखेरि विभिन्न सामाजिक अभियन्ता विभिन्न अभियन्ताहरूले आफ्नो आफ्नो भनाइ र विचारहरू प्रस्तुत गर्नुभएको छ। त्यसै गरी आज हाम्रो साथमा विशेष अतिथि हुनुहुन्छ विजय घिमिरे, सामाजिक अभियन्ता, त्यसै गरी सगरमाथा आरोही, दुईचोटिसम्म उहाँले सगरमाथा आरोहण गरेर नेपालको एउटा नाम उच्च राख्नु भएको छ। त्यसै गरी उहाँसँगको कुराकानी, विशेष कुराकानी हामी प्रस्तुत गर्नेछौँ। स्वागत छ विजयजी हजुरलाई।
धन्यवाद सबैजनालाई। हजुर हजुर, एकदमै ठिकै छ,
ओके, के छ, आरामै हुनुहुन्छ है? ओके, यो पछिल्लो समयमा जब यो विवाद चलिरहेको छ विजय के अरे किशोर खतिवडा र लक्ष्मी गदाल बीचको यो सम्बन्धबारे तपाईँले निहालिराख्नु भएको छ होला, अवगत नै छ, कसरी बुझ्नु भएको छ?
एकदमै हजुर, एकदमै यो जब यो घटना बाहिरियो होइन, एकदमै दुःख लागिरहेको छ कि आज गएर सामाजिक सञ्जालमा जता हेऱ्यो हामी त्यही भिडियो देख्छौँ, जता हेऱ्यो त्यसको चर्चा परिचर्चाहरू भइरहेको छ।
हजुर हजुर हजुर,
जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको पछि कम्मर कसेर लाग्नु भएको छ, किनकि उहाँहरूलाई न्याय दिनु, उहाँहरूको झगडा मिलाउनुको लागि होइन, आफू भाइरल हुनुको लागि साथीहरू सबै कम्मर कसेर लाग्नु भएको छ। यति उहाँहरू तपाईँको चाहिँ यति गलत हुनुभएको थिएन भने आज सामाजिक सञ्जालमा आउँदै गर्दाखेरि ती दुलाई तपाईँको चाहिँ मन्दिरमा जुन बेहुली बनेर जाँदै गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ किन उहाँको बारेमा प्रश्न गर्नु सक्नु भएन? समस्या के हो? यहाँ क्यामेराले बाहिर सार्वजनिक गर्ने कुरा हो कि होइन? उहाँहरू पहिले कुरामा यति सामाजिक अभियन्ता हो भने उहाँहरूले पुलिसको छेउमा जानु पर्थ्यो, पुलिस प्रशासन थियो, सम्बन्धित निकायहरू थिए। आज गएर उहाँहरू त्यहाँ किन जानु सक्नु भएन? र उहाँहरू आफू भाइरल हुनुको लागि उहाँहरू त्यहाँ जानुभयो। जुन पानी लगेर जाने ठाउँमा उहाँहरू सामाजिक अभियन्ताहरू त्यो ठाउँमा आज मर्तेल बोकेर जानुभएको छ, आगो लाउनु भएको छ। एउटा हिरोमाथि ठुलो अपमान भएको छ। हिरोको आज गएर एउटा नेपालमा मात्र होइन विश्वमा चिनिरहेको हिरो, चर्चित हिरोको आज गएर यस्ता खालको षड्यन्त्र गरेर ती अपराधीहरूले आज गएर उहाँलाई मर्न न बाँच्नको अवस्था बनाइसकेको छ। दाजुभाइ दिदीबहिनीहरू, आज गएर जुन लक्ष्मी गदालको कुरा आउँदै गर्दाखेरि उहाँलाई मलाई अरूले उकासेको, अरूले मलाई यो षड्यन्त्र गरेर म यसरी आएको भनेर उहाँले भन्नुभएको छ। जुन उहाँहरूको तिनजनाको टिम रहेछ, तिनजनाको टिम हुँदै गर्दाखेरि 10 लाखको कुरा भएको रहेछ। 10 लाखको कुरा गर्दै गर्दाखेरि 2 लाख रुपियाँ त्यो तिनजनाले पाउने र त्यो 8 लाख रुपियाँ केटीलाई दिने कुरा भएको रहेछ। तर आज गएर त्यो एउटा त्यो न्युज सुन्दै गर्दा, त्यो खबर कुरा सुन्दै गर्दाखेरि तपाईँ हामीलाई कति दुःख लागेको होला। एउटा माया गरेको मान्छेलाई कुनै 10 लाखमा उसको इज्जतमाथि दाग लगाउने लक्ष्मी गदाल एउटा नारी होइन, मानव जाति होइन म भन्न चाहन्छु। उसलाई त करोडौँ पैसा आउँछ भने पनि, अर्बौँ पैसा आउँछ भने पनि उसले त्यो उसको इज्जतमा दाग लाउनु हुँदैन थियो, बाहिर आउनु हुँदैन थियो। पछाडि गएर उहाँ भन्नुहुन्छ मलाई जातको कारणले गर्दाखेरि उहाँले बिहे नगरेको भनेर भन्नुभएको छ। उहाँको व्यवहार हेर्ने हो भने उहाँ मानव जाति होइन, दानव भन्नु भनेर म भन्न चाहन्छु। म यति खराब मान्छे यो समाजमा पक्कै पनि तपाईँ हामीले देख्नु नपरोस् भन्न चाहन्छु। यस्ता मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र उहाँको जुन कुराहरू आइरहेको छ कि एउटा सामाजिक एउटा मिडियामाबाट ती कुराहरू बोल्न हुने बोल्नु नहुने कुराहरू क्लियर हुन सक्नु पर्थ्यो नि। तर उहाँको यति बेला त्यो मिडियामा हेर्ने हो भने सँगै बसेर तपाईँ हाम्रो बाबा दिदीभाइ दाजुभाइ एउटा समाजमा गएर हेर्न नसक्ने उहाँले बोल्नुभएको छ। आफ्नो बारेमा उहाँले त्यो गोप्य कुराहरू सबै सार्वजनिक गर्नुभएको छ र त्यो आफ्नो गोप्य एउटा चाहिँ माया गरेको मान्छेको कुरा त्यसरी सार्वजनिक गर्न मिल्ने थियो त। जब 10 लाखको लागि आज गएर हिरोमाथि ठुलो उहाँहरूले एकदमै गलत काम गर्नुभएको छ, चरित्र हत्या गर्नुभएको छ। उहाँहरूलाई बाँधेर सडकमा ल्याउनुपर्छ, हामीले सडकमा ल्याउनुपर्छ। एउटा उहाँ भनेको एउटा नारी हो, नारी भएर नारीको ठाउँमा बस्नु पर्थ्यो भने हाम्रो किशोर हिरो हुनुहुन्छ, उहाँको पनि गलत म छ भनेर भन्न चाहन्छु। मैले यो भन्दै गर्दाखेरि किन गलत छ आज गएर हिरो त निर्दोष रहेछन्, उहाँ त किन उहाँलाई फसाएको रहेछ भनेर पक्कै पनि यो प्रश्न आउन सक्छ। तर म कस्ता खालको नारीसँग बसिरहेको छु भनेर उहाँले त्यो छुट्याउनु पर्थ्यो, तर किन छुट्याउनु सक्नु भएन? उहाँलाई त्यो उहाँ त्यो एउटा चाहिँ त्यो लक्ष्मी गदालले रक्सी र मासु तपाईँको टन्न दिन्छ भनेर त्यसमा लोभेर आफ्नो इज्जत फाल्नुलाई त्यहाँ जाने हो त। उहाँहरूको कुरा गर्दा सुन्दै गर्दाखेरि 18वटा 20वटासम्म चाहिँ त्यहाँनिर तपाईँको बियरको र मासु र सुकुटी हुन्थ्यो भनेर उहाँको आफ्नै आवाजबाट सुनेको छौँ तपाईँ हामीले। र दिनरात उहाँलाई मैले पालेको थिएँ भनेर भन्नु भइरहेको छ। र कहिले मेरो दाई भन्नुहुन्छ, तपाईँ हामीले सुनेकै हो के त्यहाँ लिएर तपाईँको त जुन एउटा मान्छे उहाँले पाल्नुभयो, त्यो हिरोलाई पाल्नुभयो, उहाँले के देखेर पाल्नुभयो त? राम्रो देखेर पाल्नु भएको नि, त्यो भित्र स्वार्थ छ। पछाडि उहाँसँग बिहे गर्नु पो पाइन्छ कि, उहाँसँग शारीरिक सम्बन्ध पो राख्नु पाइन्छ कि, एउटा देशको चर्चित हिरो यो त मेरो लाइफमा आयो भने त म त योभन्दा ठुलो त कोही पनि हुन्न, म त महारानी हुन्छु भनेर उहाँले आफ्नो स्वार्थको लागि हिरोलाई लगेर पाल्नु भएको थियो। यदि उहाँ राम्रो व्यक्ति हो भने आज गएर ती अपाङ्ग र असहाय र दृष्टिविहीनहरूलाई लगेर उहाँले गरिबहरूलाई लगेर पाल्नुहुन्थ्यो। र उहाँले जुन खालको हिरोलाई लगेर पाल्नुभयो, हिरोलाई पालिसकेपछि के हुन्छ? एउटा नारीले एउटा पुरुषलाई एकल कोठामा पालिसकेपछि के हुन्छ? यसको बारेमा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू हो, बुझ्नुपर्ने कुराहरू हो। र जुन किशोरको कुरा आउँदै गर्दाखेरि, किशोरले तपाईँको 3 वर्षसम्म बस्दै गर्दाखेरि उहाँलाई त सबै कुरा थाहा हुन्छ नि त, किन थाहा हुँदैन? उहाँको मम्मीलाईदेखि सबैलाई भेटेको रहेछ, भेटिसकेपछि उहाँको मम्मीले नै भनेको रहेछ, ल बिहे गर, तिमीहरू बिहे गर्छौ भने राम्रो हो, मेरो छोरा यस्तो छ उस्तो छ भनेर उहाँले भन्नुभएको रहेछ। लास्टमा गएर चाहिँ किन तपाईँको चाहिँ त्यो दुनियाँ विभिन्न कुराहरू आएर जोड्यो त भन्दाखेरि एउटा त्यस्ता खालको नारीसँग एउटा चाहिँ बिहे गर्दैछु भनिसकेपछि भोलि गएर उहाँको इज्जत त रहेन नि। त्यही भएर उहाँले तपाईँको चाहिँ उहाँसँग बिहे नगरेको। लक्ष्मी गदालको सरासरी गलत छ। र म भन्न चाहन्छु एउटा नारीको मात्रै, नारीको त तपाईँको त्योभन्दा ठुलो चरित्र उहाँले कसले गर्नु सक्छ र तपाईँ हामीले कसैले पनि गर्नु सक्दैन। र हिरोको पनि गलत छ। यी दुईजनालाई तपाईँ हामीले एउटा नेपाली समाजले उहाँहरूलाई माफी दिए पनि तर कानुनी रूपमा उहाँहरूलाई माफी दिँदैन, उहाँहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यस्ता नचाहिने यस्तो गलत कामहरूले गर्दाखेरि भोलि गएर हाम्रो आउने युवाहरूले, युथहरूले के सिक्ने? एउटा देशका तपाईँका चर्चित हिरो जस्तो मान्छेले यस्तो काम गर्दैछ र यस्तो फसाउँदैछ र एउटा नारीले त्यसरी फसाउँदैछ र कसरी हाम्रो युवाहरूलाई चाहिँ तपाईँको चाहिँ युवातीहरू कसरी सचेत हुने? र एउटा कुरा म के भन्न चाहन्छु भने अहिलेको युथहरूले सिक्नै पर्ने कुरा, जुन लक्ष्मी गदालले 10 लाखको लागि तपाईँको चाहिँ आफ्नो जुन आफूले मन पराएको प्रेमीलाई जुन खालको तपाईँको व्यवहार गर्नुभयो र यस्तो समाजमा धेरै घटना हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि तपाईँलाई कसैले रक्सी र मासु टन्न खानु दियो, 2-4 वर्ष पाल्यो भनेर तपाईँ त्यो ठाउँमा नजानुहोस्। युवाहरू सचेत रहनुहोस्, खानु बरु तपाईँ लगेर पानी मात्रै खानुहोस्, तर आफूलाई सन्तुष्टि होस्। यसरी समाजमा यस्तो खालको ब्याज्यत कहिले पनि नहोस्। यस्तो हुँदैछ भने हाम्रो समाज कतापट्टि धकलिरहेको छ, हाम्रो आउने युथहरूले के सिक्ने? केही पनि भएन नि, गलत भयो सबै। त्यसो भएको हुनाले गर्दा
अनि यसरी उहाँको किशोर खतिवडा यसरी विवादमा बिचिरहँदाखेरि नेपाली चलचित्रमा आबद्ध भएको उहाँ एउटा सदस्य भएको नाताले होइन, नेपाली चलचित्रलाई कस्तो प्रकारको असर परिएको?
हजुर
अब
एकदमै ठुलो असर पर्यो, धेरै ठुलो असर। तपाईँको योभन्दा के हो र? अहिले हिरो भन्ने बित्तिकै फिल्मी जति फिल्मी सेक्टरमा साथीहरू हुनुहुन्छ, जति पनि हिरो हिरोइनहरू हुनुहुन्छ होइन, यसले गर्दाखेरि त यस्तो नराम्रो दाग लागेको छ कि तपाईँको चाहिँ यति नराम्रो दाग लागेको छ, यो दागबाट फिल्म क्षेत्रमा त हाम्रो सिङ्गो तपाईँको चाहिँ 3.5 करोड नेपालीमाथि भएको दाग हो। त्यसो भएको कारणले गर्दाखेरि यस्ता मानव जातिहरू, यिनीहरू दानवहरूलाई तपाईँको चाहिँ उहाँहरूले यो फिल्मी क्षेत्र सेक्टरमा जति पनि हुनुहुन्छ उहाँहरूले पनि यस्तो खालको मान्छेहरूलाई तुरुन्त तपाईँको आउट गर्नु सक्नुपर्छ। यस्तो मान्छेहरू जहाँ त्यहाँ छ हुँदै गर्दाखेरि यो फिल्मी क्षेत्रबाट जुन खालको राम्रो एउटा सन्देश दिइरहनु भएको छ, यसले त अब त गलत दिने रहेछ, त्यो भित्र त नराम्रो चरित्र हत्या हुने रहेछ भन्ने खालको सन्देश पनि त गयो नि। आज गएर फिल्म हेर्नु को जान्छ?
त्यो रियल लाइफमा र रियल लाइफमा चाहिँ अहिले उस्तै उस्तै हुँदो रहेछ भन्ने कुराहरू पनि जनताको दर्शकको मनमा चाहिँ त्यो मस्तिष्कमा बुझ्न सक्छ भन्ने सम्भावना।
एकदम एकदम एकदमै हजुर। त्यसो भएको हुनाले गर्दाखेरि जति पनि यस्तो गलत काम गर्नेहरू र जति पनि यो समाज, यो म के भन्न चाहन्छु भने यो खासै यस्तो ठुलो पनि हुन्न थियो होला सायद। र यो पछाडिबाट त्यो 3जना एकतिर भइदिए, अनि यो सामाजिक अभियन्ताहरू भन्ने अहिले छ नि तपाईँको, अभियन्ता होइन लुटेराहरू भन्नु म चाहन्छु के। किन भन्नुहुन्छ भने एउटा त भित्र कुरा पहिले बुझेर एउटा चाहिँ मिडियामा बाहिर आउनु सक्नु पर्थ्यो नि, तर एकैचोटि उहाँको क्यामेरा किन तेर्साउनु भयो?
अहिले गएर विभिन्न सामाजिक सञ्जालमा तपाईँ हामीले देखिरहेको छौँ कि विभिन्न कोही केटाको पक्ष, कोही केटीको पक्षमा, कोही केटी राम्रो छ भनिरहेको छ, कोहीले केटा राम्रो भनिरहेको छ, त्यो तपाईँ हामीले सुनिरहेको छ। तर समस्या चाहिँ कहाँ हो त भनेर त्यो खोज्नु सक्नु भएको छैन। आज गएर सामाजिक सञ्जाल मिडियामा पुरा तपाईँको चाहिँ बोलिरहनु भएको छ। आज गएर जुन लक्ष्मी गदालको ती कुरा तपाईँको चाहिँ सामाजिक सञ्जालमा आउँदै गर्दाखेरि अब तिनीहरू कुन दुलोमा लुकेर बसिरहेको थियो होला? यति लक्ष्मीको गलत थियो भने त्यो एउटा हिरोको चरित्र हत्या गर्दै गर्दाखेरि आज गएर लक्ष्मीलाई तपाईँको सडकमा लिएर जुत्ताको माला लगाएर घुमाउनु पर्थ्यो। यसरी अपमान गर्न पाइन्छ मान्छेलाई? आज गएर त्यो हिरोको हेर्नुहोस् डिप्रेसनमा गइसकेको छ, जति बेला जे पनि हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई तपाईँ हामीले तुरुन्त कारबाही गर्नु पर्थ्यो, तर कारबाही हुन सकिरहेको छैन। उहाँलाई म यही युट्युब च्यानलबाट भन्न चाहन्छु, उहाँले जुन लक्ष्मी तपाईँ मानव होइन, तपाईँ दानव हो, यति तपाईँ मानव हो भने तपाईँले त्यो व्यवहार गर्नु हुँदैन थियो। तर जुन प्रेम गरेर मान्छे तपाईँको चाहिँ कुनै झगडा गरेर के माया पाइन्छ त? त्यो झगडा गरिसकेपछिको माया के उसले सधैँभरि माया दिनु सक्छ त? सक्दैन नि। अहिले गएर उहाँसँग मिलेर म बस्छु भनेर भन्दै गर्दाखेरि उहाँ के बोलेको थियो? बोल्ने कुरा हो। उहाँलाई त त्यस्ता खालको किशोरले अब उहाँलाई त लगेर पशुपतिमा लगेर चाहिँ तपाईँको जोगीको भेष लगाएर उहाँलाई पशुपतिमा राख्नुपर्ने मान्छे हो आज गएर, हो कि होइन? सरासरी त्यो केटीको गलत देखियो नि। त्यसो भएको अहिले उहाँ पुरै त्यो माया पाउनुको लागि लडाइँ गरिरहनु भएको छ। माया के झगडा गरेर पाउने कुरा हो त? माया भनेको त तपाईँको सधैँको टिकाउनुको लागि, सधैँ तपाईँको चाहिँ लाइफ जानको लागि, लाइफ बिताउनुको लागि पो माया गरिन्छ, बिहे गरिन्छ, सम्बन्ध राखिन्छ। होइन भने तपाईँको एकछिनको मजको लागि के तपाईँको सम्बन्ध राखिन्छ त? राखिँदैन नि। त्यसो भएको हुनाले गर्दाखेरि उहाँ सरासरी नारी एकदमै गलत हुनुहुन्छ। उहाँलाई कडाभन्दा कडा पक्कै पनि कारबाही हुनुपर्छ र उहाँलाई फेरि हाम्रो जुन किशोर हुनुहुन्छ उहाँलाई सबैले साथ दिनुहोला म भन्न चाहन्छु। फेरि आगामी आउने दिनहरू पनि उहाँको राम्रो राम्रो चलचित्रहरू, फिल्महरू तपाईँ हामीले हेर्न पाऊँ, किन उहाँ गलत हुनुभएको रहेनछ भन्ने कुराहरू तपाईँ हामीले पक्कै पनि प्रुफ हामीले भेटाइसकेको छौँ। र आगामी दिनहरूमा किशोर चाहिँ यस्तो नराम्रो व्यक्ति रहेछ, उहाँको फिल्म चाहिँ हामीले बहिष्कार गर्नुपर्छ, हेर्न हुँदैन, यो पुरुष होइन, यो सबैले कतिले भनिरहेका छन् कुकुर रहेछ यो मान्छे भन्ने कुराहरू पनि तपाईँ हामीले सुनिरहेको छ, तर किशोर होइन रहेछन् भन्ने तपाईँ हामीले प्रुफ भेटिरहेको छौँ। जुन गलत गर्ने, जुन 8 अब 10 लाखको लागि एउटा चाहिँ हिरोको तपाईँको चाहिँ चरित्र हत्या गर्ने जुन नारी हुनुभएको रहेछ र किशोर दाईलाई तपाईँ हामी सिङ्गो नेपालीले उहाँलाई हामीले माफी दिनुपर्छ। फेरि पनि आउने दिनहरूमा उहाँको फिल्महरू पहिलेका जस्तै तरिकाले हामीले हेर्नु पाऊँ भन्ने एउटा चाहिँ उहाँको बारेमा हामीले सबैले प्रार्थना गरिदिनु पर्ने हुन्छ भनेर भन्न चाहन्छु म।
र एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई होइन, अब एउटा सामाजिक अभियन्ता, एउटा यो समाजप्रति एउटा दायित्व भएको कारणले, यस नेपाली चलचित्रप्रति दायित्व भएको कारणले तपाईँले पनि अब तपाईँको समूह अथवा तपाईँबाट के कस्तो भइरहेछ त्यो विवादबारे एउटा होइन, त्यो बारे व्याख्या विश्लेषण अथवा त्यसलाई कसरी निहालिराख्नु भएको छ त्यो सम्बन्धीको?
हजुर, यस्तो छ। अब चलचित्र क्षेत्रभित्र तपाईँको चाहिँ अब त्यो एकजनाले जुन गलत गर्यो भन्दैमा होइन सबै गलत हुँदैन होइन। अब एउटाले गलत गर्यो भनेर हुनु त एउटा आलु चाहिँ जुन कुहियो भने सबै कुहिन्छ भनेर एउटा उखान पनि छ नि बुढाबुढीको होइन, पहिलेको पुर्खाहरूको हाम्रो भनाइहरू छ। तर त्यो होइन, एउटा किशोरमाथि गरेको एउटा चलचित्र क्षेत्रपट्टि एउटा चाहिँ त्यो भित्रको भाइरसहरूले गर्दाखेरि यो भएको, त्यसो हुनाले गर्दा चलचित्र क्षेत्रमा राम्रै छ, कुनै पनि गलत त्यस्तो भएको छैन। अरूले तपाईँको चाह्यो भने जे पनि गर्नु सक्दै रहेछ भन्ने खालको चाहिँ सन्देश पनि जाओस् भनेर भन्न चाहन्छु।
अन्तिममा छौँ हामी, के सन्देश दिन चाहनुहुन्छ?
हजुर
एउटा किशोर खतिवडा एउटा विवादमा मिचिरहँदाखेरि नेपाली चलचित्र क्षेत्र नै एउटा भङ्ग भएको जस्तो अहिले देखिरहेको छ, दर्शकको मनमा त्यो बिजेको छ, मन मस्तिष्कमा त्यो गएको छ र दर्शकहरूलाई एउटा एकजनाले मात्रै गरेर पनि त्यो बिग्रिँदैन, नराम्रो नकारात्मक हुँदैन भन्ने लगायत यो सम्बन्धी दर्शकहरूलाई जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर एकदम हजुर। होइन, कुनै पनि चलचित्र क्षेत्रमा यस्तो भङ्ग भएको छैन होइन। जुन खालको अर्कोले पापी अपराधीहरू लागेर आज गएर त्यो जुन अवस्थामा पुर्याइदिएको हो, कोही पनि भ्रममा नपर्नुहोस्।
हजुर
तपाईँ हामीलाई पनि यस्तो अपराधीहरू लाग्छ, भोलि पनि हामी पनि जुनसुकै ठाउँमा भए पनि हामीलाई पनि सिद्धाउनुको लागि यस्तो गर्छ। त्यसमा कुनै पनि यो कुराले जुन लक्ष्मी गदालको कुराले चलचित्र क्षेत्रमा कुनै पनि असर पर्दैन पनि, परेको छैन पनि। अब जति पनि हाम्रो देश विदेशबाट विश्वबाट यति बेला हेरिरहनु भएको छ, उहाँहरूले पनि तपाईँको चाहिँ चलचित्र क्षेत्रमा जुन लक्ष्मी गदालले गरेको कारणले गर्दाखेरि कुनै पनि असर भएको छैन है भनेर सबैजनाले त्यो खालको म्यासेज दिनुहोला।
हजुर।
र जति पनि यो हाम्रो युट्युब च्यानल जति पनि भिडियो हेरेर बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले तपाईँहरूले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
जुन खालको गतिविधि अहिले यो देशमा भइरहेको छ, यस्ता नारीहरू यस्ता पुरुषहरूले गर्दाखेरि नकारात्मक खालको चाहिँ एउटा सन्देश बाहिर गइरहेको छ र यस्तो नजाओस् र यसलाई रोकथाम गर्नको लागि पनि तपाईँ हामी सबैजना एकै ठाउँमा हुनुपर्छ। 3.5 करोड नेपाली एक ठाउँमा हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब आउने फर्दर दिनहरूमा कस्ता कस्ता भिडियोहरू आइरहेको हुन्छ, भोलिको दिनमा के भइरहेको छ, अझै पनि यो फाइनल भएको छैन, यो के फाइनल भएको छैन, अहिले भर्खर लगभग लगभग सुरुवात भएर बिचबिचमा मात्र पुगिसकेको छ र फाइनल हेर्ने बाँकी त अझै पनि तपाईँ हाम्रो बाँकी नै छ।
हजुर।
त्यसो हुनाले गर्दाखेरि सबैजनाले लाइक, कमेन्ट्स र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म विजय घिमिरे बिदा माग्न चाहन्छु। हस्त सबैजनालाई।